शुक्रबार त्रिभूवन अन्तर्राष्ट्रिय विमानस्थलमा देखिएको दृश्य हो यो। एम्बुलेन्स कुदिरहेका छन् भने उद्धारमा खटिएका टोली निकै हतारमा यहाँ आगो निभाउन र उद्धार गर्न लागि परेका छन्। झट्ट हेर्दा यहाँ ठूलो दुर्घटना भएको जस्तो देखिन्छ, तर खासमा यो कुनै दुर्घटना नभई दुर्घटना भएको बखत कसरी उद्धार गर्ने भनेर विमानस्थलमा सङ्कटकालीन अभ्यास गरिरहेको दृश्य हो। अभ्यासमा विमानस्थल कार्यालयले नेपाल एयरलाइन्सको पुरानो काम नलाग्ने जहाज प्रयोग गरेको छ भने जहाज सँगसँगै डमी यात्रु समेत बनाएर आपतकालीन उद्धारको अभ्यास गरिएको थियो। बम थ्रेटको अवस्थामा जनधनको क्षति न्यून गराउने र विमानस्थल छिटोभन्दा छिटो कसरी सुचारू गर्ने भन्ने विषय अभ्यासमा समेटिएको छ। यो अभ्यासका क्रममा विमानस्थल वरिपरिको आकाशमा धुवाँका साथै दमकल, सुरक्षाकर्मी, एम्बुलेन्स तथा अन्य गतिविधिमा तीव्रता आएको देख्न सकिन्थ्यो।
स्केल इमर्जेन्सी एक्सर्साइज गर्नुको मुख्य उद्देश्य भनेको हाम्रो एयरपोर्टमा रहेको जनशक्ति र साधन स्रोतहरूको अवस्था के कस्तो छ, एउटा त्यसको परीक्षण गर्ने र अर्को चाहिँ एयरपोर्टभित्र रहेका विभिन्न मल्टिपल एजेन्सिजहरू छन् नि, यस्तो इमर्जेन्सीको समयमा ती मल्टिपल एजेन्सिजहरूसित हामीले कोअपरेटिभ तरिकाले कसरी काम गर्छौँ र त्यो परिणामलाई हामीले कसरी प्रभावकारी बनाउन सक्छौँ। वास्तवमा यो एक्सर्साइजको मुख्य उद्देश्य यति नै हो।
अन्तर्राष्ट्रिय विमानस्थलले हरेक 2 वर्षमा आपतकालीन उद्धार अभ्यास गर्ने चलन छ। अघिल्लो पटक विमान दुर्घटनाको अभ्यास गरेको त्रिभूवन अन्तर्राष्ट्रिय विमानस्थलले यसपटक भने बम खतराको अभ्यास गरेको विमानस्थल प्रशासनले जनाएको छ। क्यामेरामा कान्छु डङ्गोलका साथ टिभी जर्नलिस्ट भूपेन्द्र बहादुर भण्डारीको रिपोर्ट।